नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। जेठ 15 गते गणतन्त्र दिवसका दिन बजेट आउने दिन नजिकिएको छ। यतिखेर आउने बजेटका विषयमा सदनमा सांसदहरू उत्साहित बन्नुपर्ने बेला भिजिट भिजा प्रकरणले सदन तातेको छ र बैठक चल्न नसकेपछि स्थगित नै गर्नुपर्ने अवस्था सिर्जना भएको छ। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखक मोछिएको दावी गर्दै उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने माग गर्दै प्रतिपक्षी दलहरूले आज प्रतिनिधि सभा अवरुद्ध गरे। भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्च स्तरीय छानबिन आयोग गठन नभएसम्म संसद बैठक चल्न नदिने विपक्षी दलको अडान छ। संसदमा प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका सांसदले छानबिनका लागि उच्च स्तरीय समिति गठनको माग गरे भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले आयोग गठन गर्नुपर्ने बताएका छन्। आज बिहान 11 बजेबाट शुरू भएको बैठकमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका सांसदहरूले अवरोध गरेका थिए। सबै सांसदहरूले अवरोध गरेसँगै सभामुख देवराज घिमिरेले संसद बैठक आधा घण्टाका लागि स्थगित गर्नु परेको थियो। तर पछि पनि सहमति जुटाउन सभामुख घिमिरेले दलहरूसँग छलफल गरे पनि आज दिनभर बैठक बस्न सकेन र भोलिसम्मका लागि स्थगित भयो।
मान्य सदस्यहरू सबैले बोलौं, सबैले बोलौं, तर विधि अन्तर्गत बोलौं। विधि भनेको मान्य सदस्यहरूले आसन ग्रहण गरेपछि यहाँबाट सञ्चालन गर्ने विधि नै हो हाम्रो नियमावली व्यवस्था गरेको विधि। त्यसले गर्दाखेरि सबै मान्यजीहरू आसन ग्रहण गरेर आलो पालो समय लिएर बोलौं र अगाडि बढौं।
भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको सचिवालयका कर्मचारी जोडिएको घटनालाई लिएर सत्तारूढ़ घटकहरूले सो विषयमा गृहमन्त्री लेखकले बोल्न पाउनुपर्ने माग गरिरहेका छन्, तर आज विपक्षीले बोल्न दिएनन्। प्रतिनिधि सभाको बैठक आरम्भ हुन साथ विपक्षी दलका सांसदहरू उभिएको देखेर सभामुख घिमिरेले माओवादी केन्द्रका सांसद तथा भूतपूर्व अर्थमन्त्री वर्षमान पुनलाई सुरुमा बोल्न दिनुभयो। बैठकमा बोल्दै पुनले भिजिट भिजा प्रकरणमा स्वयं गृहमन्त्री लेखकको सचिवालय जोडिएको विषय गम्भीर भएको बताउनुभयो।
हामी अघिल्लो सेसन मात्रै हेऱ्यौँ भने पनि माननीय गृहमन्त्रीज्यू प्रतिपक्षी बेन्चमा बसेर धेरै नेताहरूमाथि, मन्त्रीहरूमाथि उठेका विषयहरूमा नैतिकताका प्रश्नदेखि धेरै विषयहरू उठाउँदै हुनुहुन्थ्यो। म त्यो सम्झन चाहन्छु। त्यसो गर्दा हामी प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षीहरूको तर्फबाट यो सन्दर्भमा स्वयं गृहमन्त्रीज्यूले नै सरुवा गरेको व्यक्ति कार्यालय प्रमुख रहेका छन्। उहाँको सचिवालय यसमा तानिएको छ, जोडिएको छ, अख्तियारले छापा मारेको छ, स्टिङ अपरेसन, त्यसपछि चाहिँ पक्राउ परेको व्यक्ति यो सामान्य मान्छे, सानो माछो अरू छ भनेर एक दिन दुई दिनपछि नै छोडिरहेको छ। ठुलो माछा को हो? स्वयं अख्तियारले नै भनिरहेको छ।
अनुसन्धान गर्ने विभिन्न निकायहरू गृह मन्त्रालय अन्तर्गत पर्ने भएकाले गृहमन्त्री पदमा रहन्जेल निष्पक्ष छानबिन हुन नसक्ने विपक्षी दलको तर्क छ। रासपाका सांसद तथा पूर्व शिक्षा मन्त्री शिशिर खनालले विगतमा लेखकले नै प्रश्न उठेपछि मन्त्रीले राजीनामा दिनुपर्ने कुरा गरेको प्रतिनिधि सभामा स्मरण गराउनुभयो।
यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न। त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। गृहमन्त्रीजीले पठाउनु भएको सहसचिव विवादित पृष्ठभूमिको हुनुहुँदो रहेछ, तर किन उहाँलाई अध्यागमनमा पठाइयो? के गृहमन्त्रीज्यूले थाहा नपाएर, स्वच्छ भएर, सक्षम भएर भनेर पठाउनु भयो कि यो उहाँको पनि स्वार्थ जोडिएको विषय हो? यसमा अनुसन्धान हुनुपर्छ।
नेकपा माओवादी केन्द्रका सांसद राजन दाहालले भिजिट भिजा प्रकरणमा गृह प्रशासनको संस्थागत संलग्नता भएको दावी गर्नुहुन्छ। अब गृहमन्त्री रमेश लेखकले जवाफ नभई राजीनामा दिनुपर्ने तर्क उहाँको छ। अभियुक्तले कानूनी कठघरामा गएर अख्तियारले बोलाएको बेलामा बयान दिने हो, जवाब दिने होइन, राजीनामा दिनुपर्छ। राजीनामा हाम्रो प्रश्न माग छ, त्योभन्दा दायाँ बायाँ हुँदैन, दाहालको अडान छ।
प्रश्न उठिसकेपछि उहाँले जवाफ दिने होइन, राजीनामा दिने हो। अब बयान दिने हो क्या, जवाफ दिने होइन। किन उहाँ अभियुक्त हुनुभयो, अभियुक्तले बयान दिन्छ कि जवाफ दिन्छ, भाषण गर्छ। अभियुक्तले कानुनको कठारमा गएर अख्तियारले बोलाएको बेलामा गएर बयान दिने हो, जवाफ दिने होइन, राजीनामा दिनुपर्छ। राजीनामा हाम्रो प्रष्ट माग छ, त्योभन्दा दायाँ बायाँ हुँदैन।
यता प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि गृहमन्त्रीको राजीनामा माग गरेको छ। आज बसेको पार्टीको संसदीय दलको बैठकले नैतिकताको आधारमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग गरेको हो। राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर साईले गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताउनुहुन्छ।
आज बसेको संसदीय दलको बैठकले नैतिकताका आधारमा गृहमन्त्रीको राजीनामा माग्ने निर्णय गरेको छ र साथसाथै गृहमन्त्रीको राजीनामाका लागि हामी संसदीय अभ्यास पूर्ण पालना गर्छौं।
यता सत्तापक्षले भिजिट भिजा मार्फत मानव तस्करी प्रकरणमा गृह मन्त्रालय अन्तर्गतका कर्मचारीमाथि भइरहेको अनुसन्धानको विषयलाई लिएर गृहमन्त्रीको राजीनामा माग्नु पूर्वाग्रह पूर्ण भएको टिप्पणी गर्दछ।
हजारौं कर्मचारीमाथि अनुसन्धान हुने भन्दै मातहतका कर्मचारीमाथि उजुरी पर्ने बित्तिकै मन्त्रीले नैतिक जिम्मेवारी लिने परम्परा उचित नहुने तर्क सत्तापक्षको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला कर्मचारीमाथि अख्तियारले गरेको अनुसन्धानको प्रक्रियासँग जोडेर गृहमन्त्रीको राजीनामा माग गर्दै संसद अवरुद्ध गर्नु असंसदीय र अराजनीतिक कदम भएको बताउनुहुन्छ।
संसदमा आज जसरी प्रमुख प्रतिपक्षी जो सरकारको विगतमा पनि पटक पटक नेतृत्व गर्दै आइरहेको राजनीतिक पार्टी हो, दल हो, एउटा कुनै कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिन वा अनुसन्धानको प्रक्रियासँग जोडेर गृहमन्त्रीकै राजीनामा माग्ने र त्यसका लागि संसद अवरोध गर्ने जे खालको व्यवहार प्रदर्शन भयो, यो असाध्यै असंसदीय, यो अराजनीतिक प्रक्रियाको फेरि पनि संसदमा पुनरावृत्ति भयो। यो असाध्यै दुखद कुरा छ, किनभने यो देशमा धेरै कर्मचारीहरूमाथि विगतमा पनि अध्ययन अनुसन्धान भएका छन्, कारबाहीको तहमा पनि पुगेका छन्।
गृह मन्त्रालय र मन्त्री लेखकले यसअघि नै आरोप अस्वीकार गरिसकेका छन्। गृह मन्त्रालयले विज्ञप्ति नै जारी गरेर घटनासँग मन्त्रालय र नेतृत्वको त्यस्तो कुनै पनि गैर कानूनी वा भ्रष्टाचारजन्य कार्यमा कुनै संलग्नता नरहेको दावी गरिरहेको छ। स्वयं लेखकले पनि आफूमाथि नियोजित र षड्यन्त्रपूर्वक रूपमा आरोप लगाइएको दावी गर्नुभएको छ। यस्तै लेखकले आउँदो 13 गते सदनमै जवाब दिने बताउनु भएको थियो, तर आज विपक्षी दलले बोल्नै दिएनन्। स्वतन्त्र छानबिनको विषयमा सदनमा कुरा उठिसकेको छ। संसदमा बजेट भाषण हुने दिन नजिकै आएको बेला संसदलाई अनिर्णयको बन्दी बनाइनु हुँदैन। राजनीतिमा नैतिकता प्रदर्शन गर्ने विषय स्वयं नेतामा भर पर्ने कुरा पनि हो। त्यसैले हालको अवस्थामा गृहमन्त्रीले मार्ग प्रशस्त गर्नु नै नैतिकतावान र बुद्धिमानी निर्णय हुने राय चौतर्फी रूपमा प्रकट भइरहेको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।